मण्डली भनेको चाहिँ येशू ख्रीष्टको शरीरका अङ्गहरू हुन्। येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। र अनि हामीले हेरेका थियौँ होइन, परमेश्वरले मलाई जहाँ जस्तो अवस्थामा राख्नुभएको छ, म परमेश्वरको सेवाको लागि अगाडि जान्छु, म परमेश्वरको सेवालाई चाहिँ अगाडि बढाउन चाहन्छु। र अनि पहिलो कोरिन्थी 3 अध्यायको 10 देखि हेरेका खण्डहरू जस्तै हामीले कसरी गर्छौँ होसियारीपूर्वक। कारणले यो होसियारी भन्ने शब्द चाहिँ पावलले थुप्रैचोटि चलाउँछन्, किनभने क्रिस्चियनहरूले कहिलेकाहीँ होसियारी नगर्दाखेरि धेरै खालका समस्याहरू आउँछ त्यहाँ। हो, उसले अनन्त जीवन पाएको, उसको अनन्त जीवन गुम्दैन, तर उस चाहिँ के गर्छ, उस समस्याहरू हुन्छ। त्यसो भएको भएर येशू ख्रीष्टले पनि भन्नुभयो, मेरा दाजुभाइ को हुन्, मेरा दिदीबहिनीहरू को हुन् भन्दा जसले चाहिँ परमेश्वरको इच्छा अनुसारको काम गर्दछ, ती मेरा दाजुभाइहरू हुन्, ती मेरा दिदीबहिनीहरू हुन्। यो कुरा हेरौँ। अब हामी अर्को कक्षामा चाहिँ हेर्नेछौँ। तपाईँ चाहिँ पवित्र आत्माको मन्दिर हो होइन, हामी हेर्छौँ होइन। पहिलो कोरिन्थी 6:19 र 20 हामी हेर्न सक्छौँ होइन। त्यहाँ पावलले त्यही कुरा भन्छ, तिमीहरू चाहिँ अघि पनि होइन, तिमीहरूभित्र पवित्र आत्मा बस्नुहुन्छ कि थाहा छ कि छैन भने यहाँ हामी हेरौँ होइन। अथवा के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीभित्र हुनुहुन्छ, जसलाई तिमीले परमेश्वरबाट पायो, तिमीहरू आफैबाट होइन, किनकि तिमीहरू दाम तिरेर किनेका हो। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्। तिमीहरू पवित्र आत्माका मन्दिर हो, त्यसकारण तिम्रो शरीरले चाहिँ परमेश्वरको महिमा गर। परमेश्वर कहिले महिमित हुनुहुन्छ, परमेश्वरको महिमा कहिले हुन्छ, याद गर्नुहोस् होइन। जब तपाईँले परमेश्वरको सेवा गर्ने काम गर्न सक्नुहुन्छ, मतलब परमेश्वरको राज्य विस्तारको काम, हराइरहेको परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्र जन्माएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। मतलब परमेश्वरको उद्देश्य के छ, येशू ख्रीष्ट किन यस संसारमा आउनुभयो, येशू ख्रीष्ट आउनुको उद्देश्य के हो, हो यो कुरालाई तिमीले जानेर र तिमीले गर्यो भने चाहिँ परमेश्वरको महिमा गर्ने काम गर्छौ। त्यस कारणले आज हामी तपाईँ बाइबल कलेजमा किन हुनुहुन्छ, परमेश्वरको महिमा गर्नको लागि। हामी धेरै जानेर धेरै बुद्धिमान मान्छे बनेर म बाइबलको ज्ञाता बन्नको लागि होइन, परमेश्वरको महिमा गर्नको लागि, सुसमाचार प्रचार गर्नको लागि। मतलब येशू ख्रीष्टमा म को हुँ भन्ने कुरा जब जान्दछु अनि म सुसमाचार प्रचार गर्न जान्छु र अरूलाई येशू ख्रीष्टको बारेमा बताउँछु। त्यस कारणले आज हामी बाइबल कलेजमा किन छौँ, यो महत्त्वपूर्ण कुरा हो। यसले चाहिँ विशेष ध्यान दिने कुराहरू म यहाँ तपाईँ बाइबल कलेज आउनुभयो होइन, किन आउनुभयो होइन? अन्य मानिसहरू तपाईँलाई व्यर्थमा देख्छन्, अन्य मानिसहरूको सांसारिक सोचहरूलाई, मैले त भनिहालेँ सांसारिक सोचहरूलाई कतिले त भन्छ तपाईँहरू बेकारमा हेर्न, जवानहरूले आफ्ना समय खेर फालिरहेको, त्यो अरूको कुरा हो। तर तपाईँ महत्त्वपूर्ण कुराको लागि यस संसारमा आउनुभएको छ। परमेश्वरको आत्माले तपाईँ अगुवाई गरेर आउनुभएको छ। त्यसो भएको भएर चाहिँ हामी चाहिँ के गरौँ भने आत्माको अगुवाईमा चाहिँ पवित्र आत्मा हामीभित्र वास गर्नुहुन्छ। तिमी पवित्र आत्माको मन्दिर हौ। तिमी चाहिँ जहाँ जान्छौ मानिसले तिमीलाई हेर्छन्, देख्छन्, तिमीलाई विश्व मान्छेले कहिलेकाहीँ हामी भन्छौँ नि हामी जीवित पत्रहरू हौँ, हामी जान्छौँ, हामी हिँड्दाखेरि पनि मानिसले हामीलाई क्रिस्चियन देख्छन् अनि ख्रिस्टमा उनीहरूले विश्वास गर्छन्। हामी साक्षी हौँ, हामी गवाहीहरू हौँ, हामी येशू ख्रिस्टले गर्नुभएको कार्यको साक्षी र गवाहीहरू हौँ। त्यसो भएको भएर जहिले पनि हामीले यो कुरालाई ध्यान दिनु आवश्यक छ। हामी जसरी हेर्छौँ होइन, हामीलाई अन्य जातिहरूले हेर्दा त्यस्तो कुरा देख्न सक्छन्। तपाईँ मिसन फिल्डमा जानुहुन्छ, तपाईँलाई उनीहरूले देख्नेछन्। तपाईँ मिसन फिल्डमा जानुहुन्छ, तपाईँलाई देख्नेछ। मैले भनिहालेँ, तपाईँलाई देखेर उनीहरूले तितो बनाउनेछ। अन्य अरू मानिसहरूले तपाईँलाई देखेर उनीहरू खुसी हुनेछन्। यहाँ एज्रा 3 अध्यायको 10 र 12, 10देखि 12 को एउटा खण्डलाई हेरौँ। 3 अध्यायको अघि जस्तो उल्टो नपरोस् भनेर 10देखि 12। अनि जब कारीगरहरूले परमप्रभुको मन्दिरको जग बसाले, तब उनीहरूले पुजारीहरूलाई तिनीहरूको वस्त्र पहिरेको अवस्थामा तुरही लिएर आसाफ वंशी लेवीहरूलाई झ्यालीहरू लिएर इजरायलका राजा दाउदको नियमअनुसार परमप्रभुको प्रशंसा गर्न नियुक्त गरे। सुन्नुहोस् है, पुजारीहरूलाई परमेश्वरको प्रशंसा गर्नको लागि नियुक्त गरे। फेरि हेर्नुहोस् है, यसलाई ध्यान दिनुहोस् है। अनि परमप्रभुको प्रशंसा गर्दै धन्यवाद चढाउँदै तिनीहरूले पालो पिलो गरी गीत गाए, किनभने उहाँ भलो हुनुहुन्छ, किनकि इजरायलप्रति उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। अनि तिनीहरूले परमप्रभुको प्रशंसा गर्दा सबै मानिसहरू ठुलो चिच्याहटले चिच्याए, किनभने परमप्रभुको भवनको जग बसालिएको थियो। जग बसालिएको थियो। याद गर्नुहोस्, जग बसालिएको थियो। मिसन फिल्डमा परमेश्वरको भवनको जग बसालियो। येशू ख्रीष्ट कुनै जो ढुङ्गो हुनुहुन्छ, प्रेरित र अगमवक्ताको जगमाथि भवन निर्माण गर्ने काममा तपाईँ हुनुहुन्छ। अनि त्यसपछि त्यहाँ उनीहरू खुसी भए। 12 पद, तर पुजारीहरूले, लेबीहरूले पिता पुर्खाका प्रधानहरूमध्ये धेरैजना जो वृद्ध मानिस थिए, जसले पहिले भवन देखेका थिए, आफ्ना आँखाहरूको सामु त्यस भवनको जग बसालिँदा ठुलो स्वरले रोए। अनि धेरैजना चाहिँ हर्षले स्वर उचालेर चिच्याए। वाह, उनीहरू रोए, खुसी भए। यहाँ रुनुको अर्थ दुःखले रोएको होइन, हामी भन्छ हर्षको आँसु भनेर। उनीहरूले के गरे? परमेश्वरको महिमाको मण्डली। त्यस कारणले हामी एउटा मानिसले विश्वास गर्दाखेरि स्वर्गमा ठुलो रमाहट हुन्छ। एउटा मानिसले के अरे, पृथ्वीमा विश्वासीले चाहिँ परमेश्वरको विरुद्ध गर्ने काम गर्दै हिँड्यो भनेदेखि स्वर्गमा ठुलो त्यो परमेश्वर पवित्र आत्मालाई नरुवाऊ भनेर भने जस्तै परमेश्वर चिन्तित हुनुहुन्छ, दुखित हुनुहुन्छ तपाईँलाई देखेर। किनभने त्यस कारणले हामीले गरेको कार्य अनुसार परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। त्यस कारणले यो महत्त्वपूर्ण कुरा। अनि दोस्रो कोरिन्थी 12:10 हामी नाप्दैनौँ, हामी शरीरभित्र ख्रीष्टले के गर्नुभयो त्यही कुरा अरूलाई देखाउँछौँ। यहाँ धेरै कुराहरू हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरा हो। हामी नाप्दैनौँ एकअर्कासँग दाँते, ऊ जस्तो म भएन। यहाँ धेरै मान्छेहरू नाप्छन्, दाँचेर ऊ जस्तो म भएन, ऊ जस्तो हुन खोज्छन्। अनि समस्या आउँछ कि अहिले चुनाव किन आउनु पर्यो हाम्रो देशमा, ऊ जस्तो भएन, त्यो भएन भने आफूलाई नाप्छ, ऊ जस्तो हुन खोज्छ, उसको ठाउँ लिन खोज्छ। हो, त्यो समस्या हो। हेर्नुहोस् है, यहाँ के अरे दोस्रो कोरिन्थी 10:12 यहाँ पावलले बताएको कुरा सुन्नुहोस्। किनभने हामी आफ्नो प्रशंसा गर्ने कुनै कुनै मानिसहरूको गन्तीमा आफूलाई राख्न वा तिनीहरूसँग आफूलाई तुलना गर्न हामी साहस गर्दैनौँ, तर ती आफूहरूलाई एकअर्कासँग नाप जोख गर्नेहरू र एकअर्कासँग आफूलाई तुलना गर्नेहरू बुद्धिमान होइनन्। हामी येशू ख्रीष्टको शरीर, किनभने म किन आँखा जस्तो भएन, म किन हात जस्तो भएन, म किन खुट्टा जस्तो भएन, यसरी हामी एकअर्कासँग नजाखौँ, न नापौँ, नजोखौँ। त्यस कारणले त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरालाई हामीले विचार गरौँ। हामी नाप्दैनौँ, हामी जोख्दैनौँ। हामी परमेश्वरले मलाई जे बनाउनु भएको छ, मसँग पवित्र आत्मा हुनुहुन्छ, म परमेश्वरको परिवारको सदस्य हो, मेरो शिर येशू ख्रीष्ट हुनुहुन्छ, म येशू ख्रीष्टको शरीरको अङ्ग हुँ, म जे हुँ येशू ख्रीष्टको शरीरको अङ्ग हुँ, म जे छु परमेश्वरको अनुग्रहले छु, होइन? पहिलो कोरिन्थी 15:10 पदमा, 9 र 10 पदमा पावलले कोरिन्थीको चर्चा, म जे छु परमेश्वरको अनुग्रहले छु, अरू कुराले छैन, म अरू कार्यले छैन, म मण्डलीको शरीरको अङ्गहरू हुँ। त्यस कारणले म जे छु परमेश्वरको अनुग्रहले छु। त्यस कारणले हामीले हरेक विश्वासीले छ। अनि यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अघि मैले पढेको एफिसी 2 अध्यायको 19 पद, तिमीहरू चाहिँ सङ्घी नागरिक हौ, परमेश्वरको परिवारको सदस्यहरू हो, तिमीहरू रगतद्वारा किने, येशू ख्रीष्टको रगतद्वारा किनेर परमेश्वरको परिवारमा बसालिएका छौ। त्यस कारणले यस्तो अवस्थामा हामी नाप्दैनौँ, यस्तो अवस्थामा हामी जोख्दैनौँ, हामी एकअर्कासँग कुरा गर्दैनौँ, हामी परमेश्वरको महिमा गर्छौँ। त्यस कारणले परमेश्वरको महिमा गर्ने कुरामा परमेश्वरले हामीलाई दिनु। हामी परिवारको सदस्यहरू हौँ। तपाईँ ठुलो परिवारको सदस्य हुनुहुन्छ, येशू ख्रीष्टको परिवारको सदस्य। वाह, यहाँ हामी ठुलो परिवारको भएको। त्यस कारणले यही कुरा चाहिँ मानिसहरूले देखुन् भन्ने परमेश्वर चाहनुहुन्छ। तपाईँ ठुलो परिवारको सदस्य भएको कुरा मानिसहरूले तपाईँलाई देखुन्, होइन? त्यस कारणले भित्री कुरा तपाईँले के पाउनुभयो त्यो कुरा मानिसहरूलाई बताउनुहोस्। भित्री कुरा चाहिँ होइन, हामी भन्छौँ नि महत्त्वपूर्ण कुरा चाहिँ हो, तपाईँले के पाउनुभयो। कहिलेकाहीँ क्रिस्चियनहरू भन्दा त्यो क्रिस्चियनहरूलाई विभिन्न किसिमका दोषहरू लगाउँदा म भन्नुहोस् त तपाईँले के पाउनुभयो भन्दा मैले यो पाएँ, म येशू ख्रीष्टको कुराको लागि, येशू ख्रीष्टको कुराको लागि मैले पाएको कुराहरू यो हो भनेर हामी भन्न सक्छौँ, होइन? त्यस कारण तिमीले के पायो यो महत्त्वपूर्ण कुरा हो। यो कुरालाई जब हामी बेच्छौँ, यो कुरालाई जब हामी विचार गर्छौँ, त्यसपछि चाहिँ हामी परमेश्वरसँगको हाम्रो सम्बन्धमा अझै बढी। त्यस कारणले हामीले पाएको कुरा, परमेश्वरले मेरो जीवनमा गर्नुभएको कुरा, परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, येशू ख्रीष्टले गर्नुभएको कुरा, परमेश्वरको परिवारमा राखिएको कुरा, येशू ख्रीष्टको शरीर, तिम्रो मन्दिरका भागहरू याद गर्नुहोस् त, कति कुराले हाम्रो परिचय। त्यस कारणले पास्टर स्टिफनले लेख्नुभएको किताब, एउटा विश्वासीले विश्वास गर्ने बित्तिकै 95वटा कुरा उसको जीवनमा परिवर्तन भएको कुरा उसले थाहा गर्यो भने उसले के गर्छ? उसले परमेश्वरको महिमा गर्छ, उसले परमेश्वरको प्रशंसा गर्छ। यी साधारण कुराहरूलाई हेर्दैन, यी साधारण कुराहरूलाई उसले वास्ता गर्दैन, यी शरीर, संसार र शैतानका कुराहरूतिर उसले ध्यान दिँदैन, उसले परमेश्वरको कुराहरूतिर, परमेश्वरले गर्नुभएका कुराहरूतिर उसले ध्यान दिन्छ। यो महत्त्वपूर्ण कुरा सुन्नुहोस् तपाईँलाई। जब एउटा मान्छेले, मैले जहिले पनि भनेको छु, जब मैले थाहा गर्छु म ख्रीष्टमा को हुँ, ख्रीष्टले मलाई के बनाउनु भएको छ, म कुन स्थानमा छु, मलाई ख्रीष्टले कहाँ राख्नु भएको छ, म किन यहाँ छु, यी कुराहरू जब जान्नु आवश्यक छ। त्यस कारण पावलले अघि हामीले पढ्यौँ नि, तिमीहरूले जान्न सक, किन ख्रीष्टले तिमीलाई बोलाउनु भयो, तिमीहरू जान्न सक। त्यो जान्न सकेन भने हामी पनि अरू अरू कुरातिर ध्यान दिन्छौँ, अरू अरू कुरातिर हामी धेरै मनपर्छ, होइन? त्यो कुरा बताएर मानिसहरूसँग निर्माण गर्ने काम गर्दै जानु। हामी साक्षी हुनु, गवाही हुनु। हामीसँग परमेश्वरको सन्देश छ। हामीसँग के छ? परमेश्वरको सन्देश छ। हामीसँग सुसमाचार छ। हामीसँग परमेश्वरको प्रेम छ। हामीसँग परमेश्वरको अनुग्रह छ। हामीसँग ख्रीष्टले गर्नुभएको काम हामीसँग छ। त्यस कारणले गर्दा हामी एउटा टिममा रहेर, सुन्नुहोस् है, एउटा टिममा रहेर, यो शरीरमा रहेर भन्न खोजेको मतलब के हो? यो भवनमा रहेर भन्न खोजेको मतलब के हो? त्यहाँ धेरै भवनका धेरै इँटाहरू हुन्छन्, भवनका धेरै कुराहरू हुन्छन्, शरीरका धेरै अङ्गहरू हुन्छन्। तिमीहरू टिममा रहेर मण्डली स्थापना गर्ने काममा लाग्नु। याद गर्नुहोस्, एउटा मान्छेले, तपाईँले फुटबल गेम हेर्नु भएको छ, तपाईँलाई थाहा छ, एउटा मान्छेले गोल हान्छ, तर त्यहाँ 11जना मानिस खेलेको हुन्छ। 11जना मानिसको समन्वय एकअर्कासित भएन भने त्यो एउटा मानिसले गएर गोल हाल्न सक्दैन, एउटा मानिस मात्रै गर्न सक्दैन। त्यस कारणले हामी सबैको त्यहाँ भएका 11जना मान्छेकै महत्त्वपूर्ण हात हुन्छ फुटबल गेम जित्नको लागि। त्यसै गरी तपाईँ र म पनि ख्रीष्टको शरीरको अङ्ग भएको कारणले गर्दाखेरि हामी टिममा छौँ। त्यस कारणले हामी एकअर्काको हामीलाई आवश्यकता छ, होइन? एउटा फुटबल गेममा चाहिँ पास दिने मानिसले राम्रो पास दिन सकेन भने गोल गर्ने मान्छेले गोल गर्न सक्दैन। त्यस कारणले यी सबै कुरा गर्नलाई टिममा जसरी आवश्यकता छ, तपाईँलाई पनि येशू ख्रीष्टको शरीरको कार्य गर्नको लागि आवश्यक छ। त्यस कारणले यो कुरालाई तपाईँले ध्यान दिनु आवश्यक छ। यो कुरालाई म एउटा टिमको सदस्य बन्न सक्छु, होइन, सहभागी हुन सक्छौँ। तपाईँ जो हुनुहुन्छ, होइन, तपाईँ टिमभित्र मिल्नु भएको छ, तपाईँभित्र एकता हुनुपर्छ। टिममा एकता भएन भने म ग्यारेन्टी दिन्छु हामीले काम गर्न सक्दैनौँ। त्यस कारणले मैले जहिले पनि भनिरहेको छु, हाम्रो बिचमा फाटो होइन, हाम्रो बिचमा एकले अर्कालाई मन नपराउने कुरा होइन, हाम्रो बिचमा एक अर्कासितको त्यो पारस्परिक सम्बन्धहरू, एकले अर्कालाई गर्ने सहायताहरू, प्रार्थनाहरू, यी सबै कुराको आवश्यक भयो भने मात्रै मिसन फिल्डमा गएर हामीले अरू चर्चहरू स्थापना गर्न सक्छौँ, मिसन फिल्डमा जान सक्छौँ। भित्री एकता हुनुपर्छ, जसरी फुटबल टिममा थियो, मैले तपाईँलाई भने जस्तो, होइन, हामीले अब त्यस कारणले पहिलो नम्बरको कुरा चाहिँ के हुनुपर्छ भने हामी शरीरमा चाहिँ हामी छौँ, हाम्रो शरीरको एकअर्काप्रति एकता हुनु आवश्यक छ। एकअर्कालाई वास्ता गर्ने कुरा आवश्यक छ, एकअर्कालाई मन पराउने कुरा गर्नु आवश्यक छ, एकअर्कासँग सहमति हुनु आवश्यक छ, एकअर्कालाई यी कुराहरू गर्नु आवश्यक छ। त्यस कारणले गर्दा पहिलो कुरो, यदि हामी परमेश्वरको सेवाको लागि हामी तयार छौँ भने एकता महत्त्वपूर्ण कुराहरू। यहाँ भजन सङ्ग्रहको लेखकले भजन सङ्ग्रह 133 को 1 देखि 2, 1, 2, 3 मा के भन्छन् सुन्नुहोस्। यहाँ यो महत्त्वपूर्ण कुरा छ, यसले धेरै महत्त्वपूर्ण कुराहरूको लागि हामीलाई गर्छ एकताको कुरालाई। हेर्नुहोस् यहाँ, हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा छ। यो त शिरमाथिको त्यो उत्तम तेल हो, जुन चाहिँ तेल दारीसम्म, हारूनको दारीसम्म बग्थ्यो र जुन चाहिँ बग्दै बग्दै उनका वस्त्रको किनारसम्म पुग्थ्यो। यो हेर्मोनको शीत जस्तो सियोनको पहाडमा खस्छ र किनभने परमप्रभुले त्यहाँ नै आशिष दिन्छ, जहाँ एकता हुन्छ, जहाँ एकले अर्कालाई वास्ता गर्छ, जहाँ परमेश्वरको राज्य विस्तारको काम हुन्छ, यो कुराको लागि पहिलो नम्बरको कुरा त्यो छ भने दोस्रो कुरा चाहिँ हामी हेर्छौँ, समस्या आउँछ। सुन्नुहोस् है, जहाँ पनि समस्या आउँछ, मिसन फिल्डमा पनि समस्या आउँछ। तपाईँलाई हरेक मानिसलाई, म तपाईँलाई भन्छु होइन, मलाई र हामी सबै मानिसलाई यहाँ भएका मध्ये जति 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 हामी भोट गऱ्यौँ भने, चुनाव गऱ्यौँ भने कति प्रतिशत मान्छे नेगेटिभ कुरा गर्ने हुन्छन्, कति प्रतिशत मान्छे उत्साह दिने हुन्छ। यो चाहिँ हुन्छ नै हुन्छ, जहाँ पनि हुन्छ, मिसन फिल्डमा पनि हुन्छ, मोशा र हारुनको जीवनमा पनि भयो। त्यत्रो इजरायलीहरूलाई निकालेर ल्याए, कोरहहरूले विद्रोह गरे। हो, यस्ता समस्याहरू, नेगेटिभ कुरा गर्ने कुराहरू हुन्छ। सुन्नुहोस् है, यो जहाँ पनि हुन्छ, नेगेटिभ कुरा गर्ने कुराहरू हुन्छ, आउँछ। तपाईँ आफ्नो सोचमा एकदमै भ्रमित नहुनुहोस्। तपाईँ को हो, तपाईँ किन यहाँ हुनुहुन्छ, परमेश्वरले मलाई किन मिसन फिल्डमा ल्याउनु भयो, म किन बाइबल कलेजमा छु या म कहाँ छु, यो कुरालाई मात्रै गर्नुहोस्। अरूले बताइदिएका कुरालाई, अरूले कानमा आएर भनिदिएका एउटा कुरालाई लिएर चाहिँ त्यही कुरालाई लिएर विचार नगर्नुहोस्। तपाईँ के गर्नुहोस् भने, म किन यहाँ छु, मलाई ख्रिस्टले मलाई किन यहाँ पठाउनु भयो, म अन्त हुनुपर्ने मान्छे म किन यहाँ छु, हो यो कुरा जान्नुहोस्। तपाईँ जान्न सक्नुभयो भने यस्ता कुराहरूबाट तपाईँ उत्साहित हुनुहुन्छ तर निरुत्साहित हुनुहुन्न। होइन भने यस्ता नेगेटिभ कुराहरूले थुप्रै कुराहरू निरुत्साहित गर्छ हामीलाई, अनि हाम्रो क्रिस्चियन जीवनमा निरुत्साहित आउँछ। हामीलाई त्यही निरुत्साहित, धेरै मान्छेले धेरै निरुत्साहका कुरा भएर समस्या आउँछ, अनि समस्याले मिसनको काम रोकिन्छ, परमेश्वरको कार्य हुँदैन। अनि त्यसमा परमेश्वर खुसी हुनुहुन्न। आहा ठिक भयो, यो रोकियो, बाइबल कलेज बन्द भयो भने राम्रो भनेर भनेको कुरा परमेश्वर चाहिँ खुसी हुनुहुन्न। कोही मान्छे खुसी होला नि, त्यो बेग्लै कुरा, परमेश्वर खुसी हुनुहुन्न। याद गर्नुहोस् यो कुरालाई, ध्यान दिनुपर्ने कुरा, नेगेटिभ कुराहरू, यो कुराहरू मिसन फिल्डमा हामी परमेश्वरको राज्य विस्तारमा सानो कुरामा विश्वासयोग्य हुनुहोस्। सानो कुरामा पहिला मिसन फिल्डमा जाँदा हामीलाई जिम्मेवारी नदिन पनि सक्छ कसैले, केही पनि, कोही पनि कसैले वास्तै पनि गर्दैन। मिसन फिल्डमा तपाईँ टिममा जानुहुन्छ, 10जनामा जानुहुन्छ, तपाईँलाई वास्ता पनि गर्दैन, छोडिदिनुहोस् त्यो कुरा। तर म टिममा छु, म परमेश्वरको सेवामा छु। त्यस कारण अरूले वास्ता नगरेको कुरालाई तपाईँले ध्यान नदिनुहोस्। के धेरै मान्छेहरू त्यस्ता कुरालाई ध्यान दिन्छन् अनि ए मलाई त कसैले नि वास्ता नि गरेन, मलाई कसैले पुछ्दा नि पुछेन, मलाई सोद्धा नि सोधे, छोडिदिनुहोस् यो कुराहरू। तपाईँ मिसन फिल्डमा हुनुहुन्छ, तपाईँ परमेश्वरको कार्यमा हुनुहुन्छ, परमेश्वरको काम गर्ने कुरामा हुनुहुन्छ। त्यस कारणले यस्ता कुराहरूमा तपाईँ छोडिदिनुहोस् होइन। तर आफ्नो अगुवालाई उत्साह दिने कुरामा, आफ्नो अगुवालाई प्रार्थना गर्ने कुरामा, जे तपाईँलाई उसले जेसुकै गरोस्, तपाईँ प्रार्थना गर्ने कुरामा लाग्नुहोस्। त्यो 3 नम्बर कुरा, के अरे सानो कुरामा विश्वासयोग्य हुनुहोस्। त्यो मिसन फिल्डमा जाँदा हामीलाई जिम्मेवारी नदिन सक्छ, तर विश्वासयोग्य मानिस हुनुहोस् तपाईँ। हामी जिम्मेवारी नपाउन सक्छौँ। धेरै मान्छेहरू जिम्मेवारी नदिएको कारणले चर्च छोडेर जान्छ। त्यसले धेरै चर्चमा तँलाई त्यो भाग, तँलाई त्यो जान लाग्यो भने यो भाग दिने होइन, होइन, उसले त्यो साँचो सत्यता चुन्नुपर्छ। चारौँ कुरा, आफ्नो जिब्रोलाई बसमा राख्नुहोस्। यो जिब्रो छ नि, यो खराब चिज हो। बाइबलले भन्छ यो जिब्रोभन्दा खराब चिज केही पनि होइन, होइन, जिब्रोभन्दा खराब चिज। जिब्रोलाई बसमा, मिसन फिल्डमा आफ्नो जिब्रोलाई बसमा राख्नु। यही जिब्रोले धेरै ठुला ठुला कुरा गरिदिन्छ। मान्छेका कान फुक्ने काम यही जिब्रोले गरिदिन्छ। मान्छेलाई भ्रमित पार्ने काम यही जिब्रोले गरिदिन्छ। उत्साह दिनुपर्ने जिब्रोले भ्रमित कुरा गर्छ। अनि जिब्रोलाई बसमा राख्नुहोस्, होइन, जिब्रोलाई गर्नुहोस्। हामी याकुबको पत्रमा पनि देख्छौँ, होइन, तपाईँलाई जिब्रोको विषयमा अलिकति याकुबले बताएको कुरालाई म भन्छु। बसमा नआउने जिब्रो भनेर याकुब 3 अध्याय भन्छ, हे मेरा भाइ हो, धेरैजना शिक्षक नहो, यो जानेर कि हामी झन् झन् बढी दण्ड पाउनेछौँ, किनकि हामी सबैजना धेरै कुरामा चुक्छौँ। यदि कोही मानिस वचनमा चुक्दैन भने उही सिद्ध मानिस हो, जसले सारा शरीरलाई लगाम लगाउन सक्छ। हेर, हामी घोडाहरूको मुखमा तिनीहरूको हाम्रो इच्छा पालन गरून् भनेर लगाम लगाउँछ, होइन। घोडालाई लगाम लगाएपछि घोडालाई इच्छा पालन, हामीले जहाँ इच्छा गरे त्यहीँ जान सकोस् भनेर सम्पूर्ण शरीरलाई घुमाउँछ। पानी जहाजलाई पनि हेर, साह्रै ठुलो हुन्छ, प्रचण्ड बतास चलाइन्छ, तर पतवारले त्यसलाई त्यो कन्ट्रोल गरिन्छ, होइन। एउटा साह्रो सानो पतवारद्वारा कर्णधार जता जान्छ त्यतै घुमाइन्छ। यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो। ठुला ठुला कुराले घमण्ड गर्छ र हेर, एउटा सानो आगोले कति ठुलो वचनमा आगो लगाइदिन्छ। अनि जिब्रो एउटा आगो हो, अधर्मको एउटा संसार हो। जिब्रो हाम्रो अङ्गहरूको बिचमा यसरी राखिएको छ कि जसले सारा शरीरलाई अशुद्ध पार्न सक्छ। त्यस्तो गरिराखिदिनु भएको छ परमेश्वरले। हामी त्यो जिब्रोलाई चाहिँ लगाम लगाऊ, जिब्रोलाई कन्ट्रोल गर, जिब्रोलाई बसमा राखौँ। सारा कुरा भत्काउनलाई यही जिब्रोलाई प्रयोग गरिन्छ। तपाईँले भनौँ न, कुनै कुनै चिज भत्काउनु पऱ्यो भने हातलाई खुट्टालाई प्रयोग गरिँदैन, जिब्रोलाई प्रयोग गरिन्छ।
याद गरौँ, यो कुरालाई ध्यान दिउँ हामी, होइन? अनि त्यसपछि अर्को कुरा, पाँचौँ कुरा, सानो बाटोबाट ठुलो कुराको आशा गर्नुहोस्, होइन? सानो तपाईँलाई जसै भन्छ तपाईँले आशा चाहिँ ठुलो कुराको गर्नुहोस्, किनभने परमेश्वरलाई हामी संसारले निरुत्साहित बनाउन, हामीलाई संसारका मानिसहरूले धेरै कुराहरू भन्न सक्छ, हामीलाई निरुत्साहित पार्नको लागि संसारका कुराहरूले धेरै कुराहरू विचार गर्न सक्छ। तपाईँले भन्नुहोस्, जेसुकै भए पनि म परमेश्वरमा ठुलो, मलाई परमेश्वरले जे बनाउनु भएको छ, म परमेश्वरमा जे छु, परमेश्वरले मलाई जे गर्नुभएको छ, म त्यसमा ठिक छु भनेर हामी भन्न सक्छौँ, होइन? आशा गर्नुहोस् मलाई। अनि अर्को कुरा, तपाईँको परिवार सेवकाईलाई सन्तुलित राख्नुहोस्। हेर्नुहोस् है, कहिलेकाहीँ यो हामी धेरै कुरा परिवार र सेवकाईलाई सन्तुलित राख्न सकेनौँ भने, सन्तुलित भनेको मतलब के हो सुन्नुहोस् है, तपाईँको परिवार र तपाईँको सेवकाई यो दुईटा कुरालाई सन्तुलित राख्न नसक्दाखेरि समस्या हुन्छ। परिवार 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 मात्रै भन्दा सेवकाईलाई समस्या हुन्छ, सेवकाई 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 भन्दाखेरि परिवारलाई समस्या हुन्छ। यो दुईटा कुरालाई हामीले सन्तुलन राख्नुपर्छ। मिसन फिल्डमा जाने विश्वासीहरूले जस्तै कहिलेकाहीँ भनौँ न, हामीले अब भनौँ न, हामीलाई जे इच्छा लाग्यो त्यही परिवारलाई हामीले सन्तुलित राख्न सकेनौँ भने, हामीलाई जे इच्छा लाग्यो म आज यस्तो होइन, हामीले सन्तुलित राख्नुपर्छ। सेवकाई र परिवार दुईटालाई हामीले सन्तुलित राख्न सकेनौँ भने एउटा कुरा सुन्नु न, एउटा कुरा मैले एउटा गाडीमा देखेको, घरमा बस्यो के अरे पैसाको चाप, विदेश गयो श्रीमती टाप भनेर भन्थ्यो क्या, के भने त्यो सन्तुलित राख्न नसकेको कारणले कसरी त्यो दुईवटा कुरा, अब घरमा बसौँ समस्या, उहाँ जाउँ अर्को समस्या। त्यस कारणले हामीले चाहिँ सन्तुलित प्रकारले आफ्नो परिवारलाई राख्नुपर्छ, आफ्नो मिसन र परिवारलाई सेवकाईलाई सन्तुलित राख्ने यो महत्त्वपूर्ण कुरा होइन। यसले गर्दा तपाईँको सम्बन्धमा मूल्यवान हुनुहोस्को मतलब तपाईँको परिचय ख्रिस्टबाट दिनुहोस्, तपाईँ क्रिस्चियन भन्ने परिचय दिनुहोस्, तपाईँको अरू कुराको परिचय नै, म यति पढेको भन्ने परिचय नै, पिएचडी डाक्टर या अरूको पास्टर भन्ने पनि परिचय दिएर तपाईँले त्यसो नगर्नुहोस्। आफ्नो परिचय चाहिँ कसरी दिनुहोस् भने आफ्नो परिचय चाहिँ तपाईँले ख्रिस्टको परिचय, म ख्रिस्टमा को हुँ, राजकीय गिरी पुजारी, परमेश्वरको निजी प्रजा, यस्ता खालका परिचय दिनुहोस्। परिचय दिँदाखेरि तपाईँले कहिलेकाहीँ हामी हाम्रा संसारका पाएका कुराहरूको परिचय दिन्छौँ होइन, संसारिक कुराहरूलाई हामी सोच्छौँ होइन, यसले गर्दा यस्तो खालको परिचय नदिनुहोस्। हामी परिचय दिँदा हाम्रो त्यो खालको कुरालाई हामीले ध्यान दिन सम्बन्ध भयो होइन परमेश्वरको परिचय। आठौँ नम्बरको कुरामा हामी हेर्न सक्छौँ, तपाईँ उदाहरण हुनुहोस्। मानिसले तपाईँलाई हेर्छ, उदाहरण हुनुहोस्। तपाईँ जहाँ जानुहुन्छ उदाहरण हुन सक्नुपर्छ। तपाईँ क्रिस्चियन हो, तपाईँ येशू ख्रिस्टलाई विश्वास, तपाईँलाई हेर्छन् मानिसहरूले। त्यसो भएको भएर जहिले पनि विश्वासीले चाहिँ एउटा उदाहरणीय जीवन, जहिले पनि एउटा मिसन फिल्डमा जाने मानिसले, अगुवाले एउटा उदाहरणीय जीवनलाई उसले जिउनुपर्छ। उदाहरणीय जीवन भनेको हामीलाई थाहा छ होइन, हेर न, कहिले कसैकोले कसैलाई भनौँ फलानु जस्तो हुनुपर्छ या यस्तो हुनुपर्छ भनेर भन्छ नि। त्यस कारणले हामीले जहिले पनि हामी उदाहरणीय जीवन जिउनको लागि हामी तयार हुन्छौँ। अनि अर्को कुरा, तिम्रो टिमको सदस्यले कुरा काट्ने काम नगर्नुहोस् होइन। उदाहरण हुँदाखेरि मतलब तिम्रो टिमको सदस्य, अहिले कहिलेकाहीँ हामी कहिले मैले त कहिलेकाहीँ एउटा कुरा भन्छु नि त, सुन्नुहोस् न, हामी एउटै परिवारको सदस्य हौँ भनेर भनेको छौँ होइन। हामी आफ्नो बुवाको बारेमा, आफ्नो आमाको बारेमा, आफ्नो दाईको बारेमा, आफ्नो भाइको बारेमा जति पनि नेगेटिभ कुरा अर्को मान्छेलाई गर्छौँ नि, त्यसले फाइदा गर्दैन, त्यसले समस्या हुन्छ, टिममा समस्या बनाउँछ। त्यस कारण यो कुरा काट्ने कुराहरू, यो मुख अघि भने जिब्रोलाई बसमा लगाए जस्तै यी कुराहरूलाई कुरा काट्ने कुरामा बदलाउनुहोस्। 9 नम्बर कुरा, तपाईँको जीवन आराधनामय डिभोसनको जीवन होस्। व्यक्तिगत जीवनमा तपाईँको परमेश्वरसितको सम्बन्ध अगाड होस्। के हो, किन, कसरी गर्न सकिन्छ परमेश्वरसित? मैले धेरैचोटि भनेको छु, बिहान उठ्नुहोस्, प्रार्थना गर्नुहोस् परमेश्वरसित, तपाईँका कुराहरू राख्नुहुन्छ प्रार्थनामा, तपाईँ बाइबल पढ्नुहोस्, तपाईँ सुन्नुहुनेछ परमेश्वरको कुराहरू। त्यस कारणले डिभोसनको जीवन यो एकदमै महत्त्वपूर्ण छ। मिसन फिल्डमा जाने मानिसको डिभोसनको जीवन राम्रो छैन भने उसले अरू कुरा, उसको अरू आइडियाहरू, उसका अर्का जीवनका कुराहरू, उसका अर्का कुनै पनि कुराहरूले उसलाई फाइदा दिँदैन। त्यस कारणले डिभोसनको जीवनलाई तपाईँले महत्त्वपूर्ण तरिकाले अगाडि लाउनुहोस्। बिहान उठ्नुहोस्, बेलुका उठ्नुहोस्, या दिनको 3 टाइम हामी खाना खान्छौँ भने हामी बाइबल पढ्न एक टाइम, याद गर्नुहोस्, 3 टाइम परमेश्वरसित सम्बन्ध स्थापना गर्नुहोस्। भने मैले तपाईँलाई भने जस्तै यो महत्त्वपूर्ण 5वटा कुरा। पहिलो कुरो सुन्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, कण्ठ गर्नुहोस्, मनन गर्नुहोस् बाइबललाई। तपाईँ परमेश्वरको वचन हो। तपाईँलाई अरू धेरै कुरा परमेश्वरको धेरै धेरै हामी अरूको कुरा भन्दा पनि हामी बाइबलबाट सुनौँ। प्रचारकको प्रचारक भन्दा पनि बाइबलबाट सुनौँ। जस प्रचारकले बाइबल प्रचार गर्नुहुन्छ हो त्यो सुन्न हामी सक्छौँ। त्यसो भएको भएर चाहिँ बाइबल पढ्ने बानीलाई विकास गरौँ, होइन? अनि फेरि डिभोसन जीवनलाई हामीले गरौँ। व्यक्तिगत जीवनलाई मा तालिका बनाएर हिँड्नुहोस्। मतलब तपाईँको भन्यो भने कस्तो तपाईँलाई थाहा छ, आज पढ्न मन लाग्यो 2 बजीसम्म पढिदिने अनि 10 बजीसम्म सुत्दिने होइन। एउटा तालिका बनाउनुहोस् तपाईँको जीवनमा। एउटा मिसनरीको जीवनमा तालिका हुन्छ। जस्तै मैले एउटा के गरेको छु भने अहिले मलाई डायबिटिज भएको कारणले गर्दा मैले डायबिटिज कन्ट्रोल गर्नलाई खाना खाने समय समयमा खाना खाने, यो समयमा खाना नखाने समय भयो। त्यसले गर्दाखेरि मैले सबै कुराहरू मेरो उठ्नेदेखि पढ्नेदेखि खाना खानेदेखि सबै समय चाहिँ मेरो मिल्दै जान्छ। त्यस कारणले तपाईँले उठ्ने समय बनाउनुहोस् एउटा, म यति बजे उठ्नेछु। जब उठ्नुहुन्छ तपाईँ जति बजे निन्दा लागुन्जेल सुत्ने होइन, तपाईँ सुत्ने समय बनाउनुहोस्, बानी बनाउनुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँले तालिका बनाउन सक्नु भएन भने मिसनमा तपाईँले काम गर्न सक्नुहुन्न। खाने समय ठिक समयमा खानुहोस् तपाईँ। अनि त्यो चाहिँ एकदमै स्वास्थ्यको लागि पनि, आत्मिक स्वास्थ्यको लागि पनि, यो सबै कुराको लागि एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। बिहान उठ्ने, बाइबल पढ्ने समय छुट्याउनुहोस्, त्यसपछि अरू कामको समय छुट्याउनुहोस्, त्यसपछि खाना खाने समय छुट्याउनुहोस्, त्यसपछि अरू सबै कुराहरूको समय तालिका बनाउनुहोस्। जब तालिका बनाएर हिँड्नुभयो नि तपाईँलाई कुनै कुराले नि समस्या हुँदैन। तब तालिका बनाउनु हुन्न नि, तपाईँ थाहा नै हुँदैन। अनि नेपालीहरूमा धेरै के अरे अमेरिकनहरूले भन्छन् क्या, नेपालीहरूले 5 मिनट भने त 5 मिनट भने 25 मिनट हुनसक्छ, 5 घन्टा पनि हुनसक्छ मान्छेहरूको। हाम्रो त्यो हामी चाहिँ एकदम मिसन फिल्डमा छौँ भने एकदमै समयको ख्याल गर्छौँ, हामी तालिका बनाउँछौँ, ठिक समयमा उठ्छौँ, ठिक समयमा सुत्छौँ, ठिक समयमा खान्छौँ। यो चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा हो। तपाईँको सेवकाईको लागि, मिसनको लागि चाहिँ यो तालिका जब बनाउँछौँ यसले हामीलाई महत्त्वपूर्ण कुरा गर्छ, यसले हामीलाई धेरै कुराहरूमा सहायता पुग्छ। अर्को कुरा, कसैले तपाईँलाई सुन्दैन, होइन? तपाईँलाई त्यो नसोच्नुहोस् कि मेरो कुरा सुन्दै सुन्दैन, मेरो कुरा कसैले वास्ता सुन्दैन, कसैले पनि तपाईँको कुरा नसुने के फरक पर्यो? तपाईँसँग परमेश्वर हुनुहुन्छ। त्यसो भएर तपाईँ त्यस्तो खालके मान्छे बन्न नखोज्नुहोस् कि मेरो कुरा सबले सुन्नुपर्छ, मेरो कुरा सबले जान्नुपर्छ, होइन। तपाईँ त्यस्तो किसिमको मानिस हो, तपाईँको कुरा नसुन्न सक्छन् मान्छेले। छोडिदिनुहोस् ती कुराहरूलाई। यो शैतानले हामीलाई अल्मलाउन खोज्छ, ओहो, अनि हामीलाई निराशपन ल्याइदिन खोज्छ, हेत्तेरिका के गरे यस्तो किसिमको कुरा। किनभने शैतान जहिले पनि परमेश्वरको राज्य विस्तारको कामलाई रोक्न खोज्छ, जहिले पनि यो परमेश्वरको इच्छालाई रोक्न खोज्छ। त्यसो भएको भएर तपाईँले चाहिँ जहिले पनि तपाईँले यो कुरा विचार गर्नुहोस् कि कसैले पनि तपाईँलाई सुन्दैनन्, नसुन्नु केही छैन, तपाईँ परमेश्वरको। अर्को कुरा, तपाईँ आफ्नो पैसाहरूलाई सुन्नुहोस् है, आफ्नो पैसाहरूलाई मिलाएर मनी म्यानेजमेन्ट भन्छ, खर्च गर्नुहोस्, होइन? अर्को कुरामा भन्यो भने कस्तो भन्दा घाँटी हेरेर हाड निल्नुहोस् भनेर। अब हामीसँग कुनै पनि कुराको छैन, अब हामीलाई खान मन लाग्यो अनि हामी उधारो ल्याइदिउँ, खाइदिउँ, अनिखेरि हामी त्यो खालको होइन, त्यो खालको मनी म्यानेजमेन्ट। नभए उपवास बसिदिनुहोस् हप्ताको 15 दिन, के फरक पर्छ? मान्छे बस्न सक्छ, मान्छे 15 दिन उपवास बसेर पनि 40 दिन उपवास बसेर बाँच्न सक्छ, केही पनि फरक पर्दैन। त्यसको मतलब के छ भने तपाईँले मनी म्यानेजमेन्ट मिसन फिल्डमा गर्नु, तपाईँलाई कसले पैसा दिन्छ र तपाईँ जाने होइन, परमेश्वरले मलाई जे दिनुहुन्छ म त्यसमा खान्छु, रमाउँछु र परमेश्वरको महिमा गर्छु। जहिले पनि यो कुराहरूतिर ध्यान दिन सक्नु भएन भने मनी म्यानेजमेन्ट गर्न सक्नु, हामीले जहिले पनि सिकाउने गर्छौँ। एउटा मिसनरीले 1000 रुपियाँ पायो भने सुन्नुहोस्, उसले ध्यान दिनुपर्छ। पहिलो त्यो 100 रुपियाँ त्यो परमेश्वरको पैसा, त्यो उसले पायो परमेश्वरको पैसा, त्यसलाई भेटिहाल्नलाई उसले कहिले पनि कन्जुसाइ गर्नु हुँदैन। त्यसपछि अर्को 100 रुपियाँ उसले के गर्नुपर्छ, ट्याक्सहरू तिर्न के के तिर्नुपर्छ, भन्नु लोन उधारो हुनसक्छ त्यो तिर्नुपर्छ। अनि अर्को 100 उसले बचत गर्ने बानी पनि गर्नुपर्छ। अनि बल्ल उसले 700ले चाहिँ उसले त्यो 1000 रुपियाँको सामान किन्दाखेरि अलिअलि कटायो भने किन्न सकिन्छ नि। जस्तै एउटा मान्छे थियो अरे के, एउटा यो सहकारी सुरु गर्ने भनेर एउटा भनेको कुरा हो, जहाँबाट जसो भने मैले भन्न खोजेको कुरा चाहिँ एउटा गुरु रहेछ, उसको 200जना चेलाहरू रहेछ। 200जना चेलाहरूलाई चाहिँ उसले माग्न पठाउँदो रहेछ खाना, मागेर ल्याएर खाऊ, तिमीले आजको आजै खाऊ, आजको लागि दुई छाकको लागि माग, धेरै नमाग, होइन।
अनि दुई सागको लागि ऊ मागेर ल्यायो अनि खायो। अनि सबैको थाल चाहिँ 200वटा थाल सोर्ने काम चाहिँ त्यो गुरुले गर्दो रहेछ। त्यसबाट रहेको कारण उनलाई त त्यो दुई सागको भन्दा पनि बढी आउँदो रहेछ क्या। त्यो भात यति एक एक सिता भात रहेपछि त्यो मैले भन्न खोजेको कुरा तपाईँले बुझ्नुभयो कि बुझ्नु? हामीले यसलाई म्यानेजमेन्ट गर्ने, हामीलाई जति सकै जस्तो सुकै मिसनरी भयो, हामी जतिसुकै तरिकाले पैसाहरू खर्च गर्ने होइन। हामीले सही प्रकारले हामीसँग जे छ त्यसैमा रमाएर परमेश्वरको महिमा गर्ने कुरामा अगाडि जाने। यो महत्त्वपूर्ण कुरा। मिसनरीले यो कुराहरू गर्नुपर्छ। बाल्टिमोरमा यसको एउटा कडा नियम छ। हेर्नुहोस् है, तपाईँ पैसा छैन भने तपाईँ नजानुहोस् भन्ने। त्यस कारणले त्यो धेरै कुराहरू मिलाउनु छैन। र आफ्नो टिमको सदस्यसँग समर्पित हुनुहोस्। टिममा झन् मैले भने फुटबल टिम 11जना छ, 11जना मान्छे समर्पित भएन भने के हुन्छ? एकअर्कातिर समर्पित भएन भने के हुन्छ? फुटबल हार्छ। यदि समर्पित भयो भने म ग्यारेन्टी दिन्छु उनीहरूले फुटबल जित्छन्। त्यस कारणले हामी मिसन फिल्डमा हामी जुन ठाउँमा जुन उद्देश्यको लागि जान्छौँ हामी एकअर्कातिर समर्पित हुन सिक्नुपर्छ। समर्पित भएन भने सुन न, एउटा टिम मिसन फिल्ड गयो, 10जना गए, एकजना अर्कोतिर गयो, अर्कोजना अर्को समर्पित भएन, अर्कोलाई मलाई के वास्ता, मलाई के वास्ता भने यी सबै कुरा गऱ्यो भने के हो? त्यो मिसन फिल्ड बन्द हुन्छ। त्यहाँ चर्च स्थापना हुन्छ हुँदैन, त्यहाँ परमेश्वरको महिमा हुन्छ हुँदैन, परमेश्वरको प्रशंसा हुन्छ हुँदैन। जुन उद्देश्यले गर्छ त्यो उद्देश्य पुरा भएन। त्यसो भएको भएर तपाईँलाई म भन्छु, तपाईँ एकअर्काप्रति समर्पित हुनुहोस्। हामी यो भनौँ न, अब पेप्सीकोला चर्चमा छौँ, हामी लिडरहरूप्रति समर्पित भएन भने के हुन्छ? चर्च हुँदैन। त चर्च नहुँदाखेरि चर्चमा समस्या आउँछ। समस्या आयो भने के हुन्छ? हाम्रो सोच त होला चर्च बन्द होला, कसैले भन्ला चर्च या के होला, चर्च अर्कोले चलाउला, जेसुकै होला, तर परमेश्वरको महिमा चाहिँ हुँदैन, परमेश्वरको प्रशंसा चाहिँ हुँदैन। यो कुरा चाहिँ धेरै जान्नुपर्छ कुरा छ के अरे समर्पित हुने है, एकअर्काप्रति टिममा समर्पित हुने। अर्को 14 नम्बर कुरा, तपाईँ गलत हुनुभयो भने अगाडि जानुहोस्। बरु कहिलेकाहीँ हामी लड्न सक्छौँ, उठ्नुहोस् जानुहोस्। कहिलेकाहीँ तपाईँलाई लडाउन सक्छन्, उठ्नुहोस् जानुहोस्। कहिलेकाहीँ तपाईँलाई समस्या आउन सक्छ, समस्यालाई हेरेर नबस्नुहोस्, किनभने हाम्रा सबै कुरा येशू ख्रीष्टले क्रुसमा दिएर मरिसक्नु भएको छ, हामीलाई छुटकारा दिनुभएको छ, हामी छुटकारा पाएको छौँ। हामी त्यही समस्यामा चाहिँ शैतान चाहन्छ कि समस्यालाई लिएर ती समस्यामा अल्मलेर बसुन्, तर तपाईँ समस्याबाट उठ्नुहोस् र जानुहोस्, किनभने हामी लड्न सक्छौँ। येशू ख्रीष्ट मात्रै पर्फेक्ट हुनुहुन्छ, येशू ख्रीष्ट मात्रै सिद्ध हुनुहुन्छ। हामी मानिसहरू, सबै मानिसहरू हामी कमजोरी हुन सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा 15 नम्बर, क्षमा दिन भन्दा नि क्षमा माग्न सिक्नुहोस्। सिक्नुहोस् क्षमा माग्न, किनभने यस संसारमा गल्ती नगर्ने कोही पनि हुँदैनन्। त्यसकारणले क्षमा माग्नलाई सिक्नुहोस्। हामी कहिलेकाहीँ हाम्रा गल्तीहरू भएर भएन बित्तिकै ए म होइन, तपाईँले क्षमा माग्न सिक्नुहोस्। याद गर्नुहोस्, येशू ख्रीष्टले तपाईँलाई क्षमा नदिनु भएको भए तपाईँ यहाँ हुनुहुँदै थिएन। येशू ख्रीष्टले हामीलाई पापको ज्याला नतिर्नु भएको भए हामी यहाँ हुँदैन थियौँ। त्यसकारणले क्षमा माग्नुहोस्। प्रिय, यो चाहिँ मिसन फिल्डमा क्षमा माग्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा, यसलाई लिएर जानुपर्ने कुराहरूमा महत्त्वपूर्ण कुरा, यो एकदमै महत्त्वपूर्ण कुरा। क्षमा माग्न सिक्नुहोस्, क्षमा दिनुहोस्। क्षमा माग्न पहिलो कुरा, तिमीले क्षमा गरेन भने तिम्रो पनि क्षमा गरिँदैन। पहिला क्षमा माग्नुहोस्, क्षमा दिनुहोस्, माग्नुहोस् दिनुहोस्, माग्नुहोस् दिनुहोस्, माग्नुहोस् दिनुहोस्। हामी सबैजना एउटै मान्छेहरू हो। तपाईँको वरदान त्यो ठाउँमा नहुन सक्छ। सुन्नुहोस् है, कहिलेकाहीँ मैले एउटा कुरा भनेको थिएँ के भने, कसैलाई स्वर गीत गाउने स्वरै नहुन सक्छ, तैपनि उसले गीत गाउन चाहन्छ, गीत गाउन खोज्छ। किन थाहा छ? उसले आफूलाई प्रस्तुत गर्नु। तर छैन भने नगाउनुहोस्। परमेश्वरले तपाईँलाई जे वरदान दिनुभएको छ नि, हो शरीरको अङ्गमा बसेर त्यही वरदानलाई प्रयोग गर्ने कुरा। तपाईँलाई दिनुभएका वरदानलाई तपाईँले परिचालित गर्नुहोस्, तर तपाईँलाई नभएको वरदानलाई तपाईँ नहेर्नुहोस्। हेर्नुहोस्, आफ्नो व्यक्तिगत जीवन मिलाउनुहोस्। तपाईँको व्यक्तिगत जीवनलाई मिलाउनुहोस्। कहिलेकाहीँ तपाईँका व्यक्तिगत जीवनमा ठुलो समस्याहरू आउन सक्छ, होइन? तपाईँलाई शैतान, शरीर र संसारले तपाईँलाई भ्रमाइदिन सक्छ। तपाईँले व्यक्तिगत जीवनलाई मिलाउनुहोस्। ख्रीष्टमा म कहाँ छु, ख्रीष्टले मलाई के गर्नुभयो, ख्रीष्टको कारणले म कुन कुरा छु, त्यस कारणले व्यक्तिगत जीवन, त्यस कारणले तपाईँको व्यक्तिगत जीवन अघि डिभोसनल लाइफमा छ नि, मैले भनेको थिएँ नि, व्यक्तिगत जीवन, तपाईँ डिभोसनल जीवन, अरू जेसुकै होस्, ए ऊ त पढ्दो रहेछ पास्टर भएर, ऊ त प्रार्थना गर्दो रहेछ, ऊ त गर्दो रहेछ, ऊ त यस्तो, छोडिदिनुहोस् ती कुराहरू। तपाईँले आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ मिलाउनुहोस्, होइन? अर्को कुरा 19 नम्बर, एकअर्कासम्म सम्बन्ध राख्नुहोस्, सङ्गति गर्नुहोस्। मतलब एकअर्कालाई सङ्गति राख्नुहोस्। याद गर्नुहोस् त, हातले खुट्टाको के दरोकार, खुट्टाले हातको के दरोकार, यी कुराहरूमा तपाईँले धेरै ध्यान दिनको लागि एकअर्कासँग चाहिँ सम्बन्ध राख्नुहोस्, टिममा सम्बन्ध राख्नु। यो चाहिँ टिम वर्क हो, यो चाहिँ एउटा जनाको मात्रै सङ्गति हो, यो एकजनाको मात्रै। त्यस कारणले यो हामी परमेश्वरको कुरासँग सहमति भएर परमेश्वरको राज्य विस्तारको काममा परमेश्वरको काम गर्नलाई जान्छौँ। त्यस कारणले हामी एकअर्कालाई के भन्न सम्बन्ध राख्नुहोस्। र 20मा करले होइन, करले परे जस्तो हेत्तेरिका हेत्तेरिका होइन, तपाईँ आनन्दित हुनुहोस्। वाउ परमेश्वर, मलाई तपाईँले यहाँ ल्याउनु भएको छ। वाउ परमेश्वर, तपाईँले मलाई जुन किसिमको आशिष दिनुभएको छ, म जहाँ छु परमेश्वर ठिक छु। कहिले पनि आनन्दित हुनुहोस्। याद गर्नुहोस् योसेफको जीवन। योसेफ कुनै पनि परिस्थितिमा उसले दुःख मनाएन, कुनै पनि परिस्थितिमा ऊ चिन्तित भएन, कुनै पनि परिस्थितिमा उसको परिस्थिति हेर्ने हो भने तपाईँले देख्न सक्नुहुन्छ, होइन? आफ्नै दाजुभाइहरूले बेचिदिए, खाडलमा हालिदिए, पोथिपरको घरमा राम्रो गर्न खोज्दा खोज्दै उसको श्रीमतीले दोष लगाए, झ्यालखानामा एक किसिमको परिस्थितिमा पर्दै गयो। तर ऊ जहिले पनि आनन्दित हुन्थ्यो, बरु ऊ अर्काको वास्ता गर्थ्यो, त्यो अरूको वास्ता गर्थ्यो। त्यस कारणले जहिले पनि हामी क्रिस्चियन जीवन चाहिँ आनन्दित हुनुहोस्। यो चाहिँ के छ भने, यो चाहिँ मैले यहाँ दिएको पोइन्टहरू, जुन पोइन्टहरूले तपाईँले जति लेख्नुभयो, त्यो यदि कसैले लेख्न सक्नु भएन, कुनै पोइन्ट छुट्यो भने एकअर्काले कसले लेख्नु भएको छ त्यसमा हेर्नु होला। हामी परमेश्वरको सेवाको काममा छौँ, हामी टिममा छौँ, हामी येशू ख्रीष्टको शरीरको अङ्गहरू हौँ। हाम्रो एकताले, हाम्रो मिलापले, हामीले एकअर्कालाई गरेको वास्ताले परमेश्वरको राज्य विस्तार हुने काम गर्छ, यो देशमा सुसमाचार प्रचार गर्ने काम गर्छ। र यसैले चाहिँ हामीलाई परमेश्वरको महिमा गर्ने काममा हामीलाई अगाडि बढाउँछ। त्यस कारणले गर्दा मण्डली स्थापनामा यो महत्त्वपूर्ण के हो, यसलाई हामीले लिएर जान सक्यौँ भने हामी साँच्चै नै हामीले परमेश्वरको इच्छा अनुसारको मण्डली स्थापना गर्नेछौँ। आमेन। प्रभु, हामी धन्यवाद चढाउँछौँ आजको क्लासमा दिनुभएको आशिषको लागि, गर्नुभएको प्रेमको लागि, सबै कुराको लागि धन्यवाद। लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष। साँच्चै त्यो मण्डली स्थापनाको कक्षामा हामीलाई बुझ्न, तपाईँको महिमा गर्न हामीलाई अगुवाई गर्नुहोस्। हामी प्रत्येकलाई लिनुहोस्, आशिष दिनुहोस्, येशू प्रभुको नाममा आमेन। जय मसीह।